नमस्कार, नलेज भिलेज नेपालको सुर्दशनसँग कफी भन्ने प्रस्तुतिमा को पाँचौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। र आजको विषयवस्तुभन्दा अगाडि हामीले चौथो श्रृङ्खलामा अब यहाँहरू नआउनेहरूको लागि पनि एउटा अलिकति ब्रिफिङ गर्न चाहन्छु। चौथो श्रृङ्खला चाहिँ नि मन नै जीवन भन्ने थियो। त्यसमा हामीले के भन्यौँ भने यो सम्पूर्ण कुराहरू हाम्रो चाहिँ यो जीवनशैली, हाम्रो बाँच्ने तरिका, यी सारा कुराहरूलाई, बानी व्यवहार, यी सबै कुरालाई यो मनले नै कन्ट्रोल गर्ने हो कि है। त कहिलेकाहीँ हामी चाहिँ नि यो हार्टसँग जोड्छौँ जे चिज पनि के होइन, मनले भने मान्ने कि हार्टले भने मान्ने भनेर। तर वास्तवमा मैले त्यति बेला भनेको थिएँ कि हार्टको काम एउटा चाहिँ नि ब्लडलाई पम्प गर्ने मात्रै हो, पम्प गर्ने र अक्सिनाइज ब्लडलाई चाहिँ नि फोक्सोबाट चाहिँ नि ल्याउने होइन, र कम अक्सिजन भएको ब्लडलाई चाहिँ फोक्सोमा पठाउने, उसको काम त्यति मात्रै हो है। तर त्यहाँबाट केही फिलिङ आएको जस्तो चाहिँ नि कहिलेकाहीँ हामीलाई महसुस हुन्छ होइन। त त्यो के हो भनेदेखि त्यो मनले केही कुरा देखेर, केही कुरा सोचेर चाहिँ नि सोच्दाखेरि एउटा चाहिँ नि हार्मोन्स, एक किसिमको हार्मोन्स चाहिँ नि त्यो ब्रेनबाट हार्टमा चाहिँ नि जान्छ र त्यो हार्ट चाहिँ नि बिट गर्छ होइन। या त्यहाँ केही कुछ कुछ होता है होइन, केही केही हुन्छ। अनि त्यो हामी के भन्छौँ भने हार्टले फिलिङ गर्छ भन्छौँ, वास्तवमा हार्टले फिलिङ गर्दैन होइन। यसको साथै चाहिँ नि अब म पाँचौँ श्रृङ्खलामा आउँछु। पाँचौँ श्रृङ्खलाको शीर्षक चाहिँ नि के छ भने घटाउ र सुखी हो है। हामी जीवनमा चाहिँ के गर्छौँ नर्मली कि केही राम्रो घर बनाउनु पर्यो, राम्रो खानु पर्यो, राम्रो लाउनु पर्यो होइन, साइकल चढेको छौँ भने बाइक चढ्नु पर्यो, कार चढ्नु पर्यो, कारमा पनि धेरै रेन्जहरू छ होइन, हरेक एक दुई वर्षमा त्यो रेन्जहरू बढाउँदै जानु पर्यो भन्दाखेरि हामी त्यो इच्छा आकाङ्क्षाहरूलाई बढाउँदै लैजान्छौँ। अनि बढाउँदै लैजाँदाखेरि कुनै जरुरी छैन कि हाम्रो सबै इच्छा आकाङ्क्षा सपनाहरू पुरा हुन्छन् होइन, अनि केही अधुरा हुन्छन् अनि हामी दुःखी हुन्छौँ। र हाम्रो स्वभाव चाहिँ के छ भने हामी खुसी भएको पल चाहिँ नि एकछिनको हुन्छ, हामी खुसी हुन्छौँ, एकछिन खुसी हुन्छौँ होइन, अनि तुरुन्तै दुःखी भइहाल्छौँ। किनभने हामी सकारात्मक कुरालाई चाहिँ नि थोरै बेर समात्छौँ, नकारात्मक कुरालाई चाहिँ नि हामी धेरै बेर समात्छौँ, अल्झिरहन्छौँ त्यसमा। त्यो हाम्रो स्वभाव हो। त्यसकारण चाहिँ नि अब आज मैले के भने घटाउ, subtract and to be happy and be happy है। त अब किन भनेदेखि चाहिँ नि सुख भन्ने कुरा तपाईँको चाहिँ नि एउटा डेस्टिनेसन होइन के होइन। सुख पाउनुको लागि केही गर्छौँ भनेर जब हामी भन्छौँ नि, वास्तवमा त्यो सुख कुनै एउटा माइलस्टोन होइन होइन, त्यो एउटा अनुभूति मात्रै हो होइन। सुख हामीले फिल गऱ्यौँ होइन, यदि सुख फिल गऱ्यौँ भने सुख हुन्छौँ, दुःखी फिल गऱ्यौँ भने दुःखी हुन्छौँ। त्यसमा त्यो एउटा जस्ट एउटा फिलिङ मात्रै हो सुख। बरु हो सन्तुष्टि, सन्तुष्टिले चाहिँ नि हाम्रो जीवनमा धेरै कुराहरू चाहिँ नि लाई रमाइलो बनाइदिन्छ है। हामी अभावमा पनि हामीले यदि सन्तुष्टि लियौँ भने होइन, हामीलाई आनन्दै आउँछ होइन। यही हो मेरो, मैले पाएको यही हो, म हुने यही हो भनेर चाहिँ हामी भन्छौँ। त्यसकारण चाहिँ नि अब घटाउने कुरामा अब के के घटाउने त है, यस्ता कुरा धेरै छन्। इन्टरेक्सन पनि गरौँ है, यहाँलाई लागेको कुरा पनि यसमा जोडौँ है, किनभने मैले पनि यहाँहरूबाट सिक्नु छ नयाँ कुरा। त हामी घटाउँ, अब के के घटाउँ भन्दाखेरि सबभन्दा पहिले त हामी लक्ष्य घटाउँ आफ्नो होइन, किनभने हामी अनगिनत चाहिने लक्ष्यहरू हामी प्लानिङहरू दिमागमा चाहिने राखिदिन्छौँ एकैचोटि है। अनि त्यो पनि गर्नलाई गाह्रो, त्यो पनि गर्नलाई गाह्रो, त्यो पनि गर्नलाई गाह्रो होइन। र हामी त्यही अल्मलिएर रुमलिएर चाहिँ बस्छौँ र हाम्रो कुनै काम सक्सेस हुँदैन र हामी दुःखी हुन थाल्छौँ।
हैन। त्यसकारण चाहिँ नि हाम्रो जुन टार्गेट छ, लक्ष्य छ, चाहना छ, योजना छ, त्यसमध्ये चाहिँ नि तपाईँले चाहिँ नि एक दुईवटालाई मात्रै लिएर हिँड्नुहोस् प्रायोरिटीको आधारमा है। तपाईँको 50वटा चाहिँ नि ऊ छ भनेदेखि चाहना, प्लानिङ, लक्ष्य छ भने त्यसलाई एक दुईवटालाई मात्रै लिएर प्रायोरिटी बेसिसमा लिएर त्यसमा काम गर्नुहोस् है। त्यो सक्सेस भएपछि अनि फेरि अर्को दुईटा तिनवटा लिनुहोस् है, त्यो भयो भने सक्सेस हुन्छ। मेरैमा उदाहरण है, म चाहिँ पहिले अब के अरे अल्पाइनमा काम गर्थेँ, त्यहाँबाट रिटायर भएपछि म चाहिँ नि रिटायर हुन चाहन्न वास्तवमा है, किनभने रिटायर भनेको कुरा त चाहिँ नि उही गएर चाहिँ नि राप्ती खोलामा गएर मलाई पोल दिएपछि मात्रै म रिटायर हुन्छु त्यस्तो लाग्छ मलाई कि है। अब भोलि बुढेसकाल लाग्ला, म काम गर्न नसकुला, अर्कै कुरा हो। तर मेरो चाहनाहरू धेरै थियो। अनि मैले के गरेँ, नलेज भिलेज नेपाल भनेर खोलेँ है। त्यतिले पुगेन, मैले एउटा चाहिँ नि म एउटा चाहिँ नि ब्याङ्किङ इकोनोमिक सेक्टरमा काम गर्ने, मैले चाहिँ के गरेँ, फाइनेन्सियल लिट्रेसी भन्ने एउटा चाहिँ नि काम गर्ने भनेर एउटा एनजिओ खोलेँ। अब मैले मात्रै होइन, साथीभाइ सबै मिलेर खोलेँ। त्यतिले पुगेन, मैले एउटा पत्रिका निकालेँ अर्थ आकाश भनेर है, साप्ताहिक। अनि त्यतिले पुगेन, मैले एउटा सुदर्शन फाउन्डेसन भनेर एउटा आफूले कमाएका कुराहरू सेयर गरेँ होइन, helps needy people and community है। अब यसरी चारवटा खोल्दाखेरि चाहिँ नि मैले काम गर्न सकिनँ वास्तवमा। नसकेपछि मैले के गरेँ, फाइनेन्सियल लिट्रेसीलाई ड्रप गरेँ। किन मेरो त्यो धेरै ठुलो सपना थियो, किनभने 40-42 वर्ष मैले ब्याङ्किङ सेक्टरमा काम गरेँ, म एउटा फाइनेन्सियल एक्सपर्ट हो होइन। हाम्रो देशको चाहिँ अवस्था के छ भने लिट्रेसीमा हामी 75% चाहिँ नि हामीले एचिभमेन्ट गरिसके, तर फाइनेन्सियल लिट्रेसीमा 1-2% मात्रै छ होइन। कसरी मनी अर्न गर्ने होइन, कसरी खर्च गर्ने, कहाँ गएर इन्भेस्टमेन्ट गर्ने होइन, कहाँ गएर सेभिङ गर्ने होइन, कहाँ कसलाई लगेर डोनेट गर्ने होइन, यी कुराहरूमा हामी त्यति दक्ष छैनौँ, जसलाई चाहिँ नि हामीले फाइनेन्सियल लिट्रेसीको चाहिँ कमी हो। त्यसकारण मलाई चाहिँ के लाग्छ भने एउटा झोला भिरेर होइन गाउँ गाउँमा गएर चाहिँ नि गाउँका मान्छेहरूलाई चाहिँ यो फाइनेन्सियल लिट्रेसी गऱ्यो भने त्यसले चाहिँ नि उनीहरूमा अवेरनेस आएर होइन उनीहरूको त्यो गरिबीमा चाहिँ केही सघाउ पुग्छ भन्ने चाहिँ मेरो सोच थियो होइन। तर त्यो मैले गर्न सकिनँ र त्यो एनजिओ अहिले ड्रप छ। अब पत्रिका पनि लगभग मलाई ड्रप गर्न इच्छा लाग्यो, मैले सकिरहेको छैन है। किन पत्रिका चलाउनको लागि त लेख्नु पऱ्यो नि त, सम्पादकीय लेख्नु पऱ्यो, लेखहरू लेख्नु पऱ्यो, न्युजहरू लेख्नु पऱ्यो होइन। त्यति टाइम मैले निकाल्नै सकिरहेको छैन। त्यसकारण मैले गर्नुपर्ने के थियो, त्यही एउटा नलेज भिलेज नेपाललाई चलाएर होइन, त्यो सक्सेस भएपछि स्टाफहरूको जिम्मा त्यसलाई लगाएर ल है तिमीहरू अब यसलाई चलाऊ, यो चल्यो होइन भनेर म अर्को काममा लाग्नु पर्नेमा एकैचोटि मैले के गरेँ, 4-5वटा कामहरू लिएँ, जसले गर्दाखेरि मैले सकिरहेको छैन। त्यस कारण हामीले पहिलो कुरा के, लक्ष्यलाई घटाउने होइन। त्यसपछि अर्को प्रतिबद्धता।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।
हामी जीवनमा चाहिँ नि धेरै प्रतिबद्धता जनाउँछौँ है। प्रतिबद्धतै जनाउनु हुँदैन भन्ने मेरो भनाइ होइन, तर आवश्यकताभन्दा बढी प्रतिबद्धता जनाउन हुँदैन, किनभने यसले के हुन्छ भने आफूलाई पनि दुखी बनाउँछ र जसलाई जोसँग हामी प्रतिबद्ध गर्छौँ, प्रतिबद्धता जनाउँछौँ, ऊ पनि दुखी हुन्छ, होइन। त्यसकारण चाहिँ नि आवश्यकताभन्दा चाहिँ नि बढी चाहिँ नि प्रतिबद्धता हामीले जनाउन हुँदैन है। र अर्को चाहिँ नि जोखिमको कुरा, होइन, अधिक जोखिम पनि हामीले उठाउनु हुँदैन, त्यसलाई पनि घटाउनुपर्छ, होइन। अब कोही मान्छेले अब सेयर मार्केटमा पैसा कमायो भनेर, होइन, हामी पनि गएर त्यो सेयर मार्केटमा यसले पैसा कमायो, म पनि चाहिँ गएर कमाउँछु भनेर लाग्यो भने चाहिँ नि हामी फेल पनि हुनसक्छौँ, होइन। त्यस्तै कसैले चाहिँ बिजनेस गर्यो, मेरो एकजना साथी हुनुहुन्छ, उहाँले 14वटा फ्याक्ट्री खोल्नु भएको छ उद्योग, होइन। अब मैले पनि गएर चाहिँ म पनि उद्योग खोल्छु भनेर गएँ भने के हुन्छ, त्यहाँदेखि म सक्सेस हुन्न है। अब त्यसै गरी व्यापार, अब हिरालालले यहाँ चाहिँ के अरे डिपार्टमेन्ट स्टोर खोल्यो, एकदम त्यो एकदम चलेको छ, भयङ्कर चलेको छ। ल हिरालालले डिपार्टमेन्ट खोल्यो, म पनि खोल्छु भनेर लाग्यो भने हुँदैन। त सक्षम के जोखिम केमा उठाउने भने जसमा चाहिँ नि आफ्नो सिप छ, होइन, कौशल छ, होइन, र एकदम ठुलो चाहना छ, होइन, र हामी एउटा भाइबिलिटी पनि हेर्नु पर्यो, होइन, त्यो हामीले गर्न सक्छौँ कि सक्दैनौँ, होइन, मार्केट छ कि छैन, कन्ज्युमर छ कि छैन, मसँग पैसा छ कि छैन, यी सारा कुराहरू हेरेर जोखिम उठाउने हो, होइन। लहरको भरमा चाहिँ नि जोखिम उठाउनु हुँदैन, त्यसले पनि हामीलाई दुखी बनाउँछ, होइन। त अनावश्यक चाहिँ नि जोखिम पनि हामीले चाहिँ नि नउठाउनु। र अर्को चाहिँ नि त प्राकृतिक रूपमा विकसित भइराखेका हाम्रा बानी व्यवहार, होइन, त्यसलाई पनि विचार गरौँ, होइन। त्यो कहीँ धेरै भयो कि, होइन, धेरै भयो कि, जस्तै कसैको चाहिँ नि हाम्रो कुरा काट्ने बानी हुन्छ, होइन, आफ्नो बारेमा हामी त केही पनि मूल्याङ्कन गर्दैनौँ, होइन, अरूको बारेमा हामी जज बनिदिन्छ, फलानाले यस्तो गर्यो, उसले यस्तो गर्यो, यो उस्तो गर्यो, होइन, त्यो बानीलाई चाहिँ घटाउनु पर्यो, होइन। त्यसै गरी चाहिँ नि रिस, होइन, हामीमा झनक्क रिस आइहाल्छ, केही कसैले केही भने कि रिस आइहाल्छ, त्यो रिसलाई पनि हामीले घटाउनु पर्यो, होइन। यस्ता नकारात्मक कुराहरू हाम्रो बानी, हामी जब जब चाहिँ नि हाम्रो एजहरू बढ्दै जान्छ त्यस्ता कुराहरू चाहिँ नि हामीमा बिस्तारै नचाहँदा चाहँदै पनि त्यो डेभलप हुन्छ कि, है। अनि घमण्ड, होइन, घमण्ड पनि, घमण्ड के कुरामा घमण्ड गर्नु छैन। कसैसँग हामीले घमण्ड हामीलाई किन हुन्छ भन्दाखेरि कसैसँग हामीले आफूलाई तुलना गऱ्यौँ भने हामीलाई घमण्ड हुन्छ, होइन। ऊभन्दा म राम्रो, ऊभन्दा म धनी, होइन, ऊभन्दा म इमान्दार, होइन, यस्ता कुराहरूमा हामीलाई घमण्ड भइहाल्छ, होइन। तर तुलना गर्ने होइन, आफैलाई बनाउने हो, होइन। अरूसँग कम्पेयर गरेर आफूले चाहिँ नि ऊभन्दा म राम्रो भन्दाखेरि ऊभन्दा अझ राम्रो मान्छे अर्को पनि त हुनसक्छ नि, अनि त्योभन्दा त कम भयो, होइन। त्यसकारण चाहिँ नि त्यो कुरा चाहिँ नि घमण्डहरू पनि हामीले चाहिँ नि घटाउनुपर्छ। र त्यसपछि अब के अरे हरेक कुरा धेरै जे हुन्छ त्यो चिजलाई हामीले घटाउनुपर्छ भनिरहेको छ। एकजनाले चाणक्यलाई चाहिँ नि सोधेछन्, होइन। अब चाणक्य भनेको मैले बताइरहनु पर्दैन, अब यहाँ हाम्रो के अरे राजेशजी पनि हुनुहुन्छ, उहाँ पनि यस्ता कुराहरूमा धेरै इन्ट्रेस्ट लिनुहुन्छ। अब उहाँ एउटा चाहिँ नि फिलोसफर, होइन, राजनीतिज्ञ, होइन, आर्थिक अर्थविज्ञ थिए, होइन। चन्द्रगुप्त मौर्यको पालामा उनले चाहिँ नि नन्द वंशलाई नाश गरेर, नन्द वंश दुष्ट थियो, होइन, त्यसलाई नाश गरेर चाहिँ नि चन्द्रगुप्त मौर्यलाई चाहिँ नि शासनमा राखेको थिए, है। त उनलाई चाहिँ नि एकजनाले सोधेछन्, what is poison, विष के हो? त उनले यही जवाब दिए, आज मैले जे भनिरहेको छु, होइन, जुन कुरा हामीलाई आवश्यकताभन्दा बढी छ त्यो सबै पोइजन हो, होइन।
अधिक इच्छा नै विष भयो।
जे चिज चाहिँ नि बढी हुन्छ त्यो विष हुन्छ, होइन। अब त्यो दुधैको कुरा लिउँ न, दुध हामीले बढी खायो भने के हुन्छ?
होइन, कोलेस्ट्रोल बढ्छ, होइन। अब जाँड रक्सीको त कुरै नगर्नु, होइन। दुध एकदम फाइदाजनक कुरा हो भन्छौँ हामी, होइन, तर दुध धेरै खायो भने के हुन्छ? कोलेस्ट्रोल बढ्छ। त्यसकारण चाहिँ नि आफूलाई आवश्यकताभन्दा बढी जे छ त्योभन्दा बढी हामीले चाहिँ नि उपयोग गऱ्यौँ भनेदेखि त्यो चाहिँ के हुन्छ? विष हुन्छ। त यही कुरा चाहिँ नि हामीले यो आज भन्न खोजेको, होइन। अब त्यसपछि केही अधिक धन छ भनेदेखि त्यो धनले पनि मान्छेलाई चाहिँ नि अलिकति के घमण्डी अथवा चाहिँ नि जुन एउटा नेचुरल मान्छेको जुन स्वभाव हुन्छ नि त्यो स्वभावबाट अलिकति उसलाई डेभिएट गरिदिन्छ कि त्यो धनले, होइन। धन भने के हो? पैसा भने के हो? पैसा भने केही पनि होइन, है। पहिले पहिले जुन बार्टर सिस्टम थियो, होइन, तपाईँले चाहिँ धान धेरै उत्पादन गर्नुहुन्थ्यो, अरूले गहुँ उत्पादन गर्थे बढी, त तपाईँले धान दिएर गहुँ, तपाईँलाई रोटी खान मन लाग्यो तपाईँले चामल दिनुहुन्थ्यो, गहुँ ल्याउनुहुन्थ्यो, होइन। तपाईँलाई तरकारी खान मन लाग्यो धान दिनुहुन्थ्यो, तरकारी ल्याउनुहुन्थ्यो, होइन। त्यस कारण चाहिँ त्यो थियो। त त्यो गाह्रो भयो, त्यसलाई परिणाममा जोख्न पनि गाह्रो भयो, कति दिने कति लिने भन्ने कुराहरू आयो। त्यसले गर्दाखेरि चाहिँ नि यो मुद्राको चाहिँ नि चलन आएको हो कि। त मुद्रा एउटा जस्ट एउटा ट्रान्जेक्सनको माध्यम मात्रै हो कि, केही पनि होइन, है। त्यो ट्रान्जेक्सनको माध्यम भएको हुनाले त्यो चाहिनलाई चाहियो, त्यो नभइकन अहिले खल्तीमा पैसा तपाईँको पर्समा भएन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न, होइन। त्यो चाहियो, तर त्यसको चाहिँ नि एउटा लिमिटेसन चाहिँलाई हामीले बुझ्नु पर्यो, होइन। कमाउनु पर्यो, कमाउनु पर्छ, होइन। म पनि अहिले कमाइरहेको छु, तर कमाउँदै जानुहोस्, दिँदै जानुहोस्,
थोरै कमाउँ थोरै रमाउँ हो त सर।
होइन। कमाउँदै जानुहोस्, दिँदै जानुहोस्, होइन। यदि त्यसलाई थुपारेर तपाईँले राख्नुभयो भने अरू बेला त होइन, तपाईँ मर्ने बेलामा चाहिँ तपाईँलाई पछुतो हुन्छ। मैले यत्रो धन सम्पत्ति कमाएँ, अब यो के होला, होइन, के होला भनेर तपाईँलाई चिन्ता हुन्छ। मरिसकेपछि त तपाईँलाई थाहै हुँदैन त्यो दुरुपयोग भयो कि सदुपयोग भयो कि, होइन, कसरी त्यो युज भयो भन्ने कुरो तपाईँलाई थाहा हुँदैन, होइन। त्यसकारण चाहिँ नि कमाउनुहोस् तर घटाउँदै जानुहोस्। आज हाम्रो विषय चाहिँ के? घटाउने, घटाएर खुसी हुने, होइन। त्यसकारण त्यसलाई घटाउँदै जानुहोस्। अब खुसीको कुरा गर्दाखेरि चाहिँ नि तपाईँको हामी जन्मिँदाखेरि खुब खुसियाली छाएको थियो, होइन। बरु त्यो बच्चा जन्मिने बच्चा रोएको थियो, होइन, म कहाँ आइपुगेँ, होइन। आमाको गर्भमा हुँदाखेरि त्यहाँ केही खान पाइरहेका थिएँ, सास फेर्न पाइरहेका थिएँ, होइन। तर अब आएँ, कहाँ आइपुगेँ भनेर ऊ रोयो, होइन। अब मेरो बिजोग हुने हो कि भनेर ऊ रोयो, तर ऊ बाहेक सबैजना खुसी भए, होइन। उसका बाबु आमा दाजुभाइ इष्टमित्र समाज सबले खुसी मनाएर फलाना ल बधाई छ, ल बच्चा भयो, छोरा भयो, छोरी भयो, सबैले खुसी मनाए, होइन। अनि त्यही अनुसारको उसले चाहिँ नि माया ममताहरू पनि त पायो, होइन। मान्छेले टाइम टाइममा उसलाई खुवाइदिने, होइन, टाइम टाइममा दिसा पिसाब गराइदिने, नुहाइदिने, लुगा लगाइदिने, सारा कुरा गरिदिए। त खुसी त त्यही छ, खुसियाली भइसक्यो, अब खुसी फेरि किन जोड्नु पर्यो, होइन। त्यसकारण चाहिँ तर अब जोड्ने भन्दा पनि घटाउनु पर्यो कि। हामी खुसी जोड्न खोज्छौँ, खुसी त हामी जन्मिने बित्तिकै खुसी भयौँ होइन त। अब हामीले चाहिँ नि के गर्नु पर्यो भने घटाउनु।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।
अनि मात्रै तपाईँले चाहिँ नि के अरे खुसी हुनुहुन्छ, घटाउँदै जानुहोस् होइन आफ्नो जीवनमा। अब यो जीवन एउटालाई हामी म्याथमेटिक्सबाट पनि हेर्नु है त, है। यहाँ मैले घटाउने मात्रै कुरा गरेँ, कतिपय कुरा डिभाइड पनि गर्नुपर्छ, मल्टिप्लाई पनि गर्नुपर्छ, एड पनि गर्नुपर्छ होइन। त तपाईँका दुःख, तपाईँका पीडालाई तपाईँले विगतमा भोगेका सुखका क्षणले डिभाइड गरिदिनुहोस् है। अहिले वर्तमानमा तपाईँलाई परेका दुःख, कष्ट होइन, पीडालाई यदि तपाईँले विगतमा भोगेका चाहिने सुखले डिभाइड गरिदिनु भयो भने त्यो कम हुन्छ है। तपाईँसँग केही दया छ होइन, करुणा छ भने त्यसलाई मायाले मल्टिप्लाई गरिदिनुहोस्, त्यो झन् बढ्छ। तपाईँमा चाहिने दया करुणा झन् बढ्छ, मायाको चाहिने कुरा आउनु पर्यो है। त्यसै गरी तपाईँको चाहिने तपाईँका बानी व्यवहारलाई होइन, बानी व्यवहारमा नकारात्मक कुरालाई घटाइदिनुहोस्, सब्सट्र्याक्ट गरिदिनुहोस् है। तपाईँ एकदम राम्रो असल मान्छेमा चाहिँ यो परिवारमा, समाजमा होइन तपाईँ स्थापित हुनुहुन्छ होइन। र चाहिँ नि अब जोड्न के पर्यो त भन्दाखेरि तपाईँले आफ्नो लाइफमा सन्तुष्टिलाई जोडिदिनुहोस् है। सन्तुष्टिलाई जोडिदिनु भयो भने तपाईँको लाइफ चाहिँ नि खुसी हुन्छ है, सुखी हुन्छ। यति भन्दै म यहाँसँग कुनै यो सम्बन्धमा घटाउने कुरामा होइन केही प्रश्न छ भने चाहिँ नि भनौँ। अब त्यसपछि हामी यसलाई कन्क्लुड गरौँला। केही छ?
अडियन्ससँग केही छ र? केही भनौँ भनौँ लागेको छ?
केही छ? घटाउनु ठिक छ होइन? ठिक छ। अब एउटा चाहिँ नि अनि आफ्नो लाइफमा चाहिँ नि डराउने दुईटा कुरा अर्को भन्छु म। एउटा चाहिँ नि डराउनेलाई पनि कम गर्नु पर्यो। हाम्रो जुन डराउने बानी हुन्छ नि, हामी त्यसलाई पनि अलिकति कम गर्नु पर्यो, त्यसलाई डराउनेलाई बढाउनु पर्यो कि के अरे कम गर्ने, डराउनेलाई कम गर्ने, अलिकति करेजियस हुनु पर्यो। कुनै काम हामी गर्दाखेरि हामी डराउँछौँ नि, अनावश्यक रूपमा बढी डराउँछौँ, त्यो डराउनेलाई पनि अलिकति कम गर्नु पर्यो। र अर्को चाहिँ नि अलिकति नो भन्न पनि तपाईँले सिक्नु पर्यो। यस म्यान भएर यस म्यानसिपलाई अलिकति घटाउनु पर्यो है। त्यसमा लाइफमा नो भन्न पनि सिक्नुपर्छ, नत्र आफैलाई अप्ठ्यारो पर्छ होइन। त्यति भन्दै म आजको एपिसोडलाई यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।